बाल यौन शोषणको आरोप लागेका रामबहादुर बमजनलाई मुद्दा लगाउने तयारी, प्रहरीद्वारा सर्लाही जिल्ला अदालतमा पेश। पर्यटन ऐन संशोधन गर्ने सरकारको तयारी, भ्रमण दशकलाई प्रभावकारी बनाउने उद्देश्य। भारतीय प्रधानमन्त्री विरूद्ध माल्दिभ्सका राज्य मन्त्रीहरूले दिएको अभिव्यक्तिपछि दुई देशबीच विवाद उत्पन्न। र सुर्खेतमा जारी राष्ट्रिय पुरूष भलिबलको उपाधिका लागि एपीएफ र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा मनिष र पूजनी। समाचार अब विस्तारमा।
बाल यौन शोषणको मुद्दामा पक्राउ परेका रामबहादुर बमजनलाई जिल्ला प्रहरी कार्यालय सर्लाहीले जिल्ला अदालतमा पेश गरेको छ। बमजनको मुद्दा जिल्ला न्यायाधीश विष्णुप्रसाद रेग्मीको इजलासमा परेको छ। बमजनको मुद्दामाथि अहिले सुनवाई भइरहेको छ। काठमाडौँबाट स्थलमार्ग भएर सर्लाही लगिएको अभियुक्त बमजनलाई प्रहरीले पहिले सरकारी वकिलको कार्यालयमा लगेको थियो। त्यहाँ आवश्यक प्रक्रिया पूरा गरी बमजनलाई जिल्ला अदालतमा पेश गरिएको हो। बाल यौन दुराचारमा बमजनलाई 12 वर्षदेखि 14 वर्षसम्म कैदको सजाय माग गर्दै जिल्ला अदालतमा यसअघि नै मुद्दा दायर भएको थियो। सोही मुद्दाका आधारमा अहिले बमजनलाई अदालतमा उपस्थित गराइएको हो। सर्लाहीको पत्थरकोट स्थित बमजनको आश्रयस्थलमा आनी बनेर बसेकी एक बालिकालाई जबरजस्ती करणी गरेको आरोप लगाउँदै तपस्वी बमजन विरुद्ध बाल यौन शोषणको मुद्दा परेको थियो। घटना भएका बेला पीडित बालिका 15 वर्षकी मात्र थिइन्। उनी 18 वर्षकी भएपछि 2076 माघ 23 गते जिल्ला प्रहरी कार्यालयमा उजुरी परेको थियो। अदालतले पक्राउ गर्न अनुमति दिएपछि फरार भएका बमजनलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 4 वर्षपछि अस्ति मंगलबार राति काठमाडौँको बुढा नीलकण्ठबाट पक्राउ गरेको थियो।
सरकारले पर्यटन नीति संशोधन गर्ने तयारी गरेको छ। पर्यटन क्षेत्रलाई समय सापेक्ष बनाउन एवं भ्रमण दशकलाई सफल बनाउने उद्देश्यले पर्यटन ऐन 2035लाई संशोधन गर्न लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सरकारवाला निकायसँग छलफल शुरू गरेको हो। सरकारले चालू आर्थिक वर्षको बजेटमा सन् 2023देखि 2032लाई पर्यटन दशकको रूपमा मनाउने घोषणा गरेको थियो। सरकारी लक्ष्य प्राप्तिका लागि ऐनमा भएका बाधा अवरोध हटाउने पहल स्वरूप छलफल शुरू भएको मन्त्रालयले जनाएको छ। ऐनको संशोधनका लागि मन्त्रालयले हिजो सातै प्रदेशका पर्यटन मन्त्रीहरूसँग छलफल गरेको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले पर्यटन ऐन संशोधनका लागि सातै प्रदेशका पर्यटन मन्त्री र सचिवहरूसँग छलफल गर्नुभएको हो। छलफलका क्रममा प्रदेशका मन्त्रीहरूले संघीय सरकार र प्रदेशले ल्याउने कार्यक्रम दोहोरिने गरेकाले त्यसमा पुनर्विचार गर्नुपर्नेमा संघीय सरकारको ध्यानाकर्षण गराएका थिए। पर्यटकको आकर्षक बढाउने तथा उनीहरूको बसाई लम्ब्याउने खालका कार्यक्रम ल्याउनेतर्फ नीति निर्माण गर्नुपर्ने विषयमा संघीय ध्यानाकर्षण गराएको बागमती प्रदेशको संस्कृति, पर्यटन तथा सहकारी मन्त्री पुकार महर्जनले जानकारी दिनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालले वीर अस्पतालमा स्वास्थ्य क्षेत्रको आधार स्तम्भ भएकाले उपचारका क्रममा बिरामीले गुनासो गर्ने अवस्था नआउने गरी काम गर्न निर्देशन दिनुभएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सका पदाधिकारीसँग आज भएको छलफलमा प्रधानमन्त्री दाहालले वीर अस्पतालबाट जनताले प्राप्त गर्ने सेवाबाट देशको स्वास्थ्य चित्र देखिने भएकाले पनि सेवामा गुणस्तर र सुलभ हुनुपर्ने बताउनु भएको हो। वीर अस्पतालले माग गरेको स्रोत साधन उपलब्ध गराउन सरकार प्रयासरत रहेको प्रधानमन्त्री दाहालको भनाइ थियो। वीर अस्पतालले परम्परागत तवरले भन्दा पनि जनताले अनुभूत गर्ने गरी आफ्नो सेवा उपलब्ध गराउनु पर्नेमा उहाँले जोड दिनुभयो। छलफलमा न्याम्सका उपकुलपति डाक्टर भूपेन्द्र कुमार बस्नेतले अस्पतालमा बिरामीको चाप अत्याधिक रहेको भन्दै वीर अस्पताललाई आवश्यक स्रोत साधन उपलब्ध गराउन प्रधानमन्त्रीसँग आग्रह गर्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र नेपालका लागि चिनिया राजदूत छन सोङ बीच भेटवार्ता भएको छ। चिनिया राजदूत सोङ आज सभापति लामिछानेलाई भेट्न वनस्थली स्थित रासोपाको कार्यालय पुग्नु भएको थियो। सो भेटवार्ताका क्रममा चिनिया कम्पनीले निर्माण गरिरहेको नारायणगढ़ बुटवल सड़क खण्डको विषयमा छलफल भएको रासोपाले जनाएको छ। सभापति लामिछानेको नेतृत्वमा सो पार्टीले उक्त सड़क खण्डको निर्माण समयमै सम्पन्न गर्न दबावका लागि 3 दिने यात्रा समेत गरेको थियो। सड़क निर्माणबारे राजदूतसँग छलफल भएको रासोपाका सहप्रवक्ता प्रतिभा रावलले जानकारी दिनुभयो।
निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्यमा हुने निर्वाचन उम्मेद्वारको नामावली आज प्रकाशन गर्दैछ। उम्मेद्वारको दावी विरोध एवं उजुरी उप जाँचबुझ गरी आयोगले आज नामावली प्रकाशन गर्न लागेको हो। उम्मेद्वारले आफ्नो नाम फिर्ता लिन चाहेमा भोलिसम्मको समय दिइने र अन्तिम नामावली पनि भोलि नै प्रकाशन हुने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। उम्मेद्वारलाई निर्वाचन चिन्ह भने पर्सि शनिबार प्रदान गरिने निर्वाचन कार्यतालिका छ। यसैबीच राष्ट्रिय सभामा उम्मेद्वारी दिएका दुईजना विरुद्ध उजुरी परेको निर्वाचन आयोगले जनाएको छ। सुदूरपश्चिम प्रदेशमा नेपाली कांग्रेसका तर्फबाट अपाङ्गता भएका व्यक्तिको समूहबाट उम्मेदवारी दिएका नारायण दत्त भट्ट र कर्णाली प्रदेशमा माओवादी केन्द्रका दलित समूहका उम्मेद्वार विष्णु विक विरुद्ध उजुरी परेको निर्वाचन आयोगका प्रवक्ता पौडेलले जानकारी दिनुभयो। भट्टको अपाङ्गता सम्बन्धी प्रमाण नपुगेको भन्दै एमालेका उम्मेद्वार रामचन्द्र जोशीले उजुरी दिनुभएको हो। यस्तै कर्णाली प्रदेशका माओवादी केन्द्रका उम्मेद्वार विकको प्रतिनिधि सभा सदस्यको बन्द सूचीमा नाम भएको भन्दै एमालेकै उम्मेद्वार हिकमत विकले उजुरी दिनुभएको हो।
चिसो बढेको भन्दै पश्चिम नवलपरासीको रामग्राम नगरपालिकाले आगो ताप्न निशुल्क दाउरा वितरण गरेको छ। वन कार्यालयबाट दाउरा खरिद गरेर मुख्य चोक तथा मानिसको भीड़ बढ़ी हुने स्थानमा दाउरा वितरण गरेको नगर स्तरीय वातावरण तथा विपद व्यवस्थापन समितिका संयोजक धनीराम यादवले बताउनुभयो। सार्वजनिक स्थानमा आगो ताप्न पाउँदा दैनिक मजदुरी गर्ने र विपन्न वर्गका स्थानीयलाई सहज हुने भएकाले नगरको 18 वटै वडाको सार्वजनिक स्थानमा आगो बाल्न दाउरा वितरण गरिएको हो। पछिल्लो समय चिसो बढ्दै जाँदा तराई मधेस क्षेत्रको जनजीवन प्रभावित बनेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी विरुद्ध मालदिप्सका तीन राज्य मन्त्रीले गरेको टिप्पणीलाई लिएर दुई देशबीच विवाद चर्किएको छ। सोही टिप्पणीका कारण तिनैजना निलम्बनमा परेको बीबीसीले जनाएको छ। ती राज्य मन्त्रीहरूले भारतीय प्रधानमन्त्री मोदीलाई आतंकवादी र इजरायलको कठपुतली भएको टिप्पणी गरेका थिए। यसले दुई देशबीचको सम्बन्धमा तनाव सिर्जना गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। दुई राष्ट्रिय बीचको सम्बन्ध चिसिँदा यसले मालदिप्सको पर्यटन क्षेत्रमा असर पार्ने विश्लेषण भइरहेका छन्। देशको अर्थतन्त्रको झण्डै एक तिहाई हिस्सा पर्यटनले ओगटेको मालदिप्सको भ्रमण गर्नेमा गत वर्ष भारतीयहरू सबैभन्दा बढी थिए।
अमेरिकाका विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले प्यालेस्टाइनका राष्ट्रपति महमुद अब्बाससँग भेटवार्ता गर्नुभएको छ। विदेश मन्त्री ब्लिङ्केन र राष्ट्रपति अब्बास बीच ब्याङ्कक वेस्ट ब्याङ्कमा भएको भेटका क्रममा गाजा युद्ध पछिको अवस्था र विकास निर्माण प्रक्रियाबारे छलफल भएको हो। गाजा क्षेत्र पुनः प्यालेस्टाइनलाई फिर्ता गर्ने विषयमा समेत कुराकानी भएको अल जजीराले उल्लेख गरेको छ। गाजामा इजरायल र हमास युद्ध शुरू भए यता अमेरिकी विदेश मन्त्री ब्लिङ्केनले प्रभावित क्षेत्रमा चौथो पटक भ्रमण गर्नुभएको हो। भ्रमणका क्रममा ब्लिङ्केनले बहराइन र जोर्डनका नेताहरूसँग समेत भेट गर्नुभएको छ। युद्धग्रस्त गाजा र वेस्ट ब्याङ्कबाट प्यालेस्टिनीलाई विस्थापित हुन नदिन हर सम्भव प्रयास गर्ने विदेश मन्त्री ब्लिङ्केनले उल्लेख गर्नुभएको छ।
अब खेल प्रसंग। नेपाल क्रिकेट संघ क्यानले क्रिकेटर सन्दीप लामिछानेलाई निलम्बन गरेको छ। बलात्कार मुद्दामा काठमाडौँ जिल्ला अदालतले हिजो 8 वर्ष जेल र 5 लाख रुपैयाँ जरिवाना सुनाएपछि क्यानले लामिछानेलाई निलम्बन गरेको हो। क्यानका अध्यक्ष चतुर बहादुर चन्दद्वारा जारी गरेको प्रेस विज्ञप्तिमा लामिछानेलाई घरेलु तथा अन्तर्राष्ट्रिय सबै प्रकारका क्रिकेट गतिविधिबाट निलम्बन गरेको उल्लेख छ।
राष्ट्रिय पुरूष भलिबलको 34औं संस्करणको उपाधि विभागीय टिम नेपाल पुलिस क्लबले जितेको छ। सुर्खेतको वीरेन्द्रनगर स्थित खुलामञ्चको कोर्टमा आज भएको फाइनलमा नेपाल एपीएफ क्लबलाई 3-1 को सेटमा पराजित गर्दै पुलिसले उपाधि जितेको हो। यसैबीच आर्मीलाई 3-1 को सेटमा हराउँदै गण्डकीले तेस्रो स्थान हासिल गरेको छ। गण्डकीले आर्मीमाथि 24-26, 25-22, 25-24 र 25-22 को सेटमा जित हात पार्यो। पुस 20 गतेबाट शुरू भएको प्रतियोगितामा 3 विभागीय सँगै 7 प्रदेश गरी 10 टिमले सहभागिता जनाएका थिए। हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। मनिष र पूजनी विदा हुन्छौं। नमस्कार।